त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान सामान्यतया टीयू क्रिकेट मैदान वा केवल टीयू ग्राउन्ड भनेर पनि चिनिन्छ। काठमाडौँ उपत्यकाको किर्तिपुरमा अवस्थित एक क्रिकेट मैदान हो। यो देशकै पुरानो त्रिभुवन विश्वविद्यालय नजिक रहेको यो मैदान नेपालको प्रमुख अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो र नेपाली राष्ट्रिय क्रिकेट टोलीको घरेलु मैदानको रूपमा प्रयोग गरिन्छ। टीयू क्रिकेट मैदानले नेपालको क्रिकेट विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो मैदानमा धेरै अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू आयोजना भइसकेका छन्, जसले नेपाली क्रिकेट खेलाडीहरूलाई विश्वस्तरीय प्रतिस्पर्धाको अनुभव गर्न मद्दत गरेको छ। यस मैदानमा नेपालले धेरै ऐतिहासिक जित हासिल गरेको छ, जसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन योगदान गरेको छ। भर्खरै सम्पन्न भएको नेपाल प्रिमियर लिगमा टीयू क्रिकेट मैदानलाई थप सुधार र आधुनिकीकरण गरिएको थियो, जहाँ उच्च गुणस्तरको पिच, आधुनिक स्कोरबोर्ड र दर्शकहरूका लागि बस्न अस्थायी प्यारापिटको निर्माण गरिएको थियो। तर अहिले किर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा थाई प्यारापिट र फ्लड लाइट जडानको काम धमाधम भइरहेको छ। 2082 को वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्यारापिट र 6वटा फ्लड लाइट जडान गर्ने काम अघि बढिरहेको छ। फ्लड लाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ र थप संरचना र बाँकी प्यारापिट निर्माण गरिनेछ। मैदानको प्यारापिट बनाउन बीकेओआई, केसीडीसी, बीजीजेबीले 43,77,30,113 रुपैयाँ 3 पैसामा ठेक्का पाएको थियो। फ्लड लाइट जडानका लागि भने ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42,19,91,653 रुपैयाँमा ठेक्का पाएको हो। आगामी वैशाख 24 गतेसम्म काम सक्ने गरी काम भए तापनि तोकिएको समयभन्दा केही दिन ढिलो हुन सक्ने कम्पनीको म्यानेजमेन्ट डिपार्टले जनाएको छ।
एकै महिना त नहोला, त्यसमा अलिकति अब हाम्रो 45 दिन जति बाँकी छ। अब 45 दिन बाँकी हुँदाखेरि त्यही अनुसारले हामी लागि परेका छौँ, दिन रात लागि परेका छौँ, खटिरहेका छौँ, सकेसम्म हदसम्म प्रयास गरिरहेको छौँ। बेसमै गाह्रो हो, बेसै गर्नुपर्ने हो। बेस भइसकेपछि त सकिहाल्यो नि त्यो चाहिँ।
बेस भएपछि एकैचोटि सर्लक्कै जान्छ।
त्यसपछि स्टेपले खालि एउटा स्ल्याब हो माथि, त्यति हो। हामी लागि परेका छौँ, एकदम 100% दिइरहेको छौँ हामी। 24 घन्टै चलिरहेछ, तर हरेक काम अब राति अब सबै काम त गर्न मिल्दैन, गर्नेसम्म काम राति पनि गरिरहेको छौँ, दिउँसो पनि गरिरहेको छौँ हामी।
हाल 10,000 दर्शक क्षमताको बिना छतको प्यारापिट निर्माण भइरहेको छ। गत असारमा आफ्नो कार्यभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र किर्तिपुर स्थित क्रिकेट स्टेडियमको निर्माण सम्पन्न गर्ने निर्णय गरे पनि प्रक्रियागत झन्झटका कारण बल्ल पुसमा आएर काम सुरु भएको थियो। यसभन्दा अघि पटक पटक सरकारले बजेट विनियोजन गर्ने र अन्तिममा खर्च हुन नसकेर फिर्ता हुने गरेको थियो। एनपिएलको सफल आयोजनाको अनुभवबाट शिक्षा लिएर नेपाल क्रिकेट एसोसिएसन क्यान र सरकार सम्बन्धित निकायले किर्तिपुर क्रिकेट मैदानलाई व्यावसायिक रूपमै पूर्वाधार सुधार गर्नै पर्ने अवस्था पुर्याएको हो भन्दा अन्यथा हुने छैन। अहिले धमाधम जसरी पूर्वाधार विकासको काम भइरहेको देखिन्छ, यस्तै जाँगर सम्बन्धित निकायमा रहिरहने हो भने देशका विभिन्न प्रदेशहरूमा पनि क्रिकेटको आकर्षण अनुसार पूर्वाधारको विकास गरेर क्रिकेटलाई खेल पर्यटनको महत्त्वपूर्ण अङ्गको रूपमा विकास गर्न सकिने कुनै शङ्का हुने छैन।